सम्पूर्णमा सेवारो नमस्कार। यहाँहरूले देख्न सक्नुहुन्छ यो सावायेहाङ किराँत मुइ चक्मा सेवाको सेवा स्थान हो, जहाँ माई नगरपालिका, देउमाई नगरपालिका र माङ्सेबुङ गाउँपालिकाको त्रिवेणी सङ्गम फुलुङ्गीमा छौँ। यतिखेर यो माई खोला र तिनवटा नदीहरूको सङ्गम स्थल फुलुङ्गीमा। यो चाहिँ सावायेहाङ किराँतको मुइ चक्मा सेवा चैत 5 गतेबाट प्रारम्भ भएको थियो र आज 7 गते, चैत 7 गते भएको छ। र यो सेवाको तयारीको लागि एकदमै तयारी अवस्थामा छ र आज साँझ 12 बजेदेखि उता सेवा हुनेछ। भोलिबाट सेवा हो। जुन यो सेवाको लागि यसरी 1,08,808 निसाहरू राखेर यसरी तयारीका साथ बनाइएको छ। म तपाईँहरूलाई यो जुन ठाउँ छ कहाँसम्म राखिएको छ त निसाहरू भनेर म त्यस ठाउँसम्म लानेछु। यो चाहिँ तल्लोपट्टि जुन साङफे राखिएको छ, साकमुरा वादेम्मा गर्ने तेन छ, सो ठाउँबाट चाहिँ दक्षिणपट्टिको यो ठाउँ हो। म तपाईँहरूलाई देखाउँदैछु। यसरी यो तलसम्म राखिएको छ। यो पाँच थरको मिक्लाजुङ गाउँपालिका लगायत विभिन्न क्षेत्रहरूबाट सङ्कलन गरिएको निगालो भन्छ होला सायद, को सानो प्रजातिको हुँदो रहेछ। यसरी राखिएको छ। सेतो, रातो, पहेँलो कपडाले बाँधिएर यसरी सुसज्जित बनाइएको छ। यो माङहरूको लागि देवी देवता देउराली र ठाउँहरू पनि छन् माथि बनाइएको। यसरी तलसम्म बनाइएको छ र अझै पनि राख्ने क्रम जारी छ र बाँध्ने क्रम पनि जारी छ। बाँध्दै पनि हुन्छ उहाँहरूले। हिजो साँझ वर्षा भएपछि अहिले खोला नदी चाहिँ धमिलो भएर बगिरहेको यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तो छ अवस्था। तल यसरी उहाँहरूले बनाउँदै हुनुहुन्छ र पृष्ठभूमिमा तपाईँहरूले त्यो सुन्दै हुनुहुन्छ महागुरु फल्गुनन्द लिङ्देन माङसेवा खाउन। ल यहाँ हेर्न सक्नुहुनेछ है, यसरी तयारी गरिएको छ। निकै सुन्दर तरिकाले बनाइएको छ। जो यो माथिको डाँडा रहेको छ, गुफा डाँडा। वर्तमान किराँत धर्मगुरु महिगु मङ्सीमाङ लिङ्देन आत्मानन्द सिंहज्यूले 2027 सालमा 6 महिना ज्ञान ध्यान साधना प्रसाद समाधि ज्ञान प्राप्त गर्नुभएको थलोको रूपमा यो ठाउँलाई चिनिन्छ र सोही ठाउँलाई चाहिँ गुफा डाँडा भनेर पनि नामाकरण गरियो, जहाँ चाहिँ किराँत धर्मगुरुज्यूले ज्ञान साधना गर्नुभएको थलोको रूपमा चिनिन्छ र सोही अनुसार गुफा डाँडा नाम राखिएको छ। र यो माथिको डाँडा रहेको छ जितपुरदेखि तल आएको जुन उयो छ खत्रकपा, त्यहाँ चाहिँ राष्ट्रिय विभूति महान किराँत समाज सुधारक राष्ट्रिय विभूति महिगु मङ्सीमाङ महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको थलो हो। त्यहाँ लामपातेको रुख छ जहाँ उहाँलाई युमाले गरेको ठाउँ छ र किराँत सामाजिक मुन्धुम चाहिँ सुनौलो अक्षरहरूबाट ग्रहण गरेको ठाउँ र सिबीले गरेको ठाउँ रहेको छ। यो वर्तमान किराँत धर्मगुरु र महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको थलो वारिपारि रहेको छ, नजिक रहेको छ। यो विश्व किराँतीहरूको आम समुदायहरूको एउटा ज्ञानको स्रोत हो, जुन महात्मा, ज्ञानी, ध्यानी, मोक्षदाता, मुक्तिदाता, ज्ञानदाताको रूपमा मानिँदै आएको महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको ज्ञानभूमि खत्रप्पा पनि रहेको छ। र यसरी ध्वजा पताका सहित निसाहरू राखिएको छ, सुसज्जित बनाइएको छ। यो एकदमै तयारी अवस्थामा छ। म फेरि तपाईँहरूलाई माथि लिएर जाँदैछु। यो चाहिँ तल दक्षिण जुन साङ्फे बनाइएको थियो, त्यस साङ्फेभन्दा मुनि रहेको ठाउँ हो यो, जुन सेवा स्थान बनाइएको छ। त्यहाँदेखि फेरि माथि पनि छ। तपाईँहरूलाई आश्चर्य लाग्न सक्ला यो भिडियो देख्ने महानुभावहरूलाई। यो निसा चाहिँ 1,08,808 सङ्ख्यामा रहेको छ।
दर्शन गर्ने हो कि अब जाने भने दर्शन गर्ने।
हो ल, यसरी 7 मिनट भएछ है। ल, 7.5 मिनट। अझै पनि साङ्फे भएको स्थानमा आउन अझै बाँकी छ। करिबन 2-2.5 किलोमिटरको दूरीसम्म रहेको छ है यसरी राखिएको। किराँती हो भने किराँती भई बाँच, हत्या हिंसाको कर्मलाई त्यागे स्वच्छ आत्मा बनाउन सिका। किराँती हो भने जन्मे यही गौतम बुद्ध, जन्मे यही फाल्गुनन्द। इक्सा खम्बेक समदाङ निसेमाङ हेने केवारो ओ तागेरा निङमा भूमाङे सेवारो ओ तागेरा निङमा भूमाङे सेवारो।
ल, यो चाहिँ माथिल्लो भाग जुन साङ्फेभन्दा माथि बनाइएको भाग हो, ठ्याक्कै यहाँसम्म छ है। तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ यो ठाउँ, ठ्याक्कै यस्तो छ है। ल, अब फेरि म तपाईँहरूलाई साङ्फे भएको ठाउँसम्मै लिएर जाँदैछु। करिबन अहिले 10 मिनट भयो। यो ओहोरदोहोर गर्न पनि 10-15 मिनट लाग्छ। यो सबै ठाउँमा सेवा गर्दै जाने हो भने करिबन 1-1.5 घन्टाभन्दा माथि लाग्छ। यो 2-2.5 किलोमिटर समथिङ त्यस्तै दूरी होला जुन निसाहरू राखिएको छ, माङ्गरको स्थानहरू बनाइएको छ। इक्सा खम्बेक समदङ निसेमाङ हेने केवारो ओ तागेरा निङमा भुमाङे सेवारो। ओ तागेरा निङमा भुमाङे सेवारो। आङसम सम्यु तिया। ल,